अनि के भयो कस्तो भयो देखिहाल्नुभयो तपाईँहरूले बाइकको बारेमा।
आम्बो के हो गाडी त यार, भुम भुम दिइरहेको छ यार। ल ल आइट ओए खाल्टो खाल्टो आइए आइए, यो रोडको बिच बिचबाट ढलको यत्रो डब्बा डब्बा राख्ने काम चाहिँ नराम्रो के, साह्रै नराम्रो के। ल हेर्नु यहाँनिर अब यो अत्रो अनि स्पिडमा आयो बेला त के हुन्छ त। जान्छ पनि त्यो जे आएको थियो। एकछिन एकछिन ब्रदर फेरि यता आउनु होला यार, झडाइमा ठोक्यो भने तनाव हुन्छ। कम सफा भएको छ अहिले यार खोलाहरू। ल हेर्नु यार गाइज यार, होइन काठमाडौँले धेरै मुहार फेरेको छ कि अहिले होइन। नेतृत्व राम्रो हुनुपर्छ भनेको कारण त्यही हो कि।
चल चल रे काठमाडौँ, मिलेंगे वहाँ शम्भू।
Hello what's up guys, welcome back to my channel. अनि होप छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु है। अनि आज चाहिँ अलि यसो बिरामी बिरामी भएको छु म। अनि विगत केही दिनदेखि मैले भ्लगहरू पनि अपडेट गर्नु पाएको छुइनँ। अलिकति जाडो छ, बिहान बिहान 5 बजे उठेर चाहिँ कलेज जानुपर्छ। अनि एकदम चिसो लागेर चाहिँ म एकदम लास्ट बिरामी भएँ गाइज होइन। म सधैँ जस्तो चाहिँ अब बिहान बिहान हिँडेको हिँडै गरेर चाहिँ एकदम त्यो बिरामी भएर खोकी लागेर है, घाँटी दुखेर एकदम गाह्रो भएछ। अनि आज चाहिँ म कलेज गइनँ, त्यही भएर यसो छततिर आएर चाहिँ यसो सानो भ्लग बनाउँ भनेर लागेको होइन। सो माया गर्नु होला। अनि आज चाहिँ मैले एउटा तपाईँहरूलाई स्पेसल के लिएर आएको छु भन्दाखेरि चाहिँ अलिकति बाइकमा चाहिँ हल्का चेन्ज हानेको छु। अनि बाइकलाई चाहिँ मैले अब अलिअलि मोडिफाई गर्ने टाइपको बनाएको छु। के हुन्छ पुरै मोडिफाईको भिडियो चाहिँ आज आउँदैन, किनभने मैले 3-4 दिन लगाएर मोडिफाई गरेर बाइक झक्कास बनाउने सोच बनाइरहेको छु होइन। अनि त्यही भएर चाहिँ थोरै थोरै गर्दै जान्छु, भिडियोमा कन्टिन्यू रहनु होला। च्यानललाई चाहिँ यसो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिउँ, अनि पुरानै हुनुहुन्छ भने यसो लाइक सेयर कमेन्टहरू पनि छोडौँ। तपाईँहरूको आजभोलि माया प्रेम चाहिँ एकदम झ्याझ्यार भइरहेको अवस्था छ होइन। सो यस्तो नगरिदिनु होला प्लिज यार, अलिकति यसो माया बढाइदिनु होला होइन। अनि सो अब मान्छे हो, कहिलेकाहीँ बिरामी हुन्छ होइन, कहिलेकाहीँ भ्लगमा कन्टिन्यू गर्न सकिँदैन होइन। सो म सिधै कमब्याक गरेको छु होइन। Let's go guys, अब हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ बाटोतिर चाहिँ ट्याक्क लाएर चाहिँ भ्लग बनाउँदै जाउँ है त। ल के के हुन्छ बाइकमा चेन्जेस एकदम लास्टसम्म हेरेर माया गर्नु है त। ल okay.
Okay so all right, क्यामेराको लेभल के भएको छ मलाई थाहा छैन, अलिकति बाङ्गो बाङ्गो जस्तो टाइपको भएको थियो होइन। अनि बाङ्गै भएको रहेछ भने पनि माइन्ड नगरिकन हेरिदिनु होला मैले, किनभने आज चाहिँ एङ्गल सेट गर्न पाएको छुइनँ। ल let's see guys, अब हामी जाउँ है त बाटोतिर सर। अनि आज चाहिँ लास्टै ढिला नै भइसकेको छ। मैले चाहिँ टेकुमा दाइलाई चाहिँ हिजो बेलुका भेटेर आएको थिएँ होइन। अनि दाइले चाहिँ 11 बजीतिर भेट्नुपर्छ है भाइ, ल 11 बजी ट्याक्क पसल खोल्ने बेलामा आऊ है भन्नुभएको थियो। तर म यताउता गर्दा गर्दा 2 बज्यो होइन। म अहिले ठ्याक्कै 2 बजे हिँडेको छु। तर अब दाइले भ्याउनुहुन्छ कि भ्याउनुहुन्न, टाइम चाहिँ लाग्ने उ छैन होइन, तर सायद दाइले भ्याउनुहुन्छ I think होइन, आशा गरौँ गाइज। अहिले हामी चाहिँ ट्याक्क लाएर चाहिँ कौशल टाढा आइपुग्यो होइन। अब हाम्रो दूरी चाहिँ र न न न न ला, आज मैले त कागजपत्रै बोक्नु बिर्सेछु त यार। ल केही छैन, तैपनि म यता भित्रभित्रको बाटोबाट जान्छु होइन। यस्तो मिस्टेक कहिले पनि नगर्नु है गाइज तपाईँहरू होइन। सो सडकमा लिएर हिँड्दाखेरि चाहिँ अब आफ्नो कागजपत्र बोक्नुपर्छ। तर अहिले त नेपाल सरकारले पनि नागरिक एपबाटै देखाउन मिल्ने भनेको छ नि त होइन। सो लाइसेन्सहरू पनि काहीँ कता चेक भयो भने चाहिँ नागरिक एपबाटै देखाउन मिल्ने भनेको छ। फाइन जरिवाना सरिवाना सब तिर्न मिल्छ क्या अहिले त फेरि है, सब अनलाइन सिस्टम। यो अनलाइन पनि कति साह्रो डेभलप भएको हो होइन, एकदम व्यापक डेभलप भएको छ। आज म ठ्याक्कै अब जडीबुटीबाट खोलाको बगर हुँदै, खोलाको बगरबाट चाहिँ चाँडो पुगिन्छ होइन। अनि यताबाट जान्छु। हो तेरी त के हो अफरोड पो छ त यता त। म यहाँ त निकै वर्ष भइसक्यो त यो बाटो नबनाए त यार। छ्या, फेरि भित्र त बवाल छ के, तर बवाल भएर पनि फुटिसक्यो यतातिर सबैतिर। पहिला त्यो प्लानिङको जग्गा हो सबै यो होइन। हामी सानो सानो केटाकेटी हुँदाखेरि त यहाँ त प्लानिङ थियो नि। जाने पो कता, यता सिधै हो जस्तो पनि लाग्छ। आइया खोला बगर निस्किनु कहाँबाट, खोला बगर निस्किनु कहाँबाट, यतैबाट हो, यतैबाट गइदिउँ न त। यहाँबाट ट्याक्क लाएर खोलाको बगरमा निस्किदिउँ। अनि यहाँबाट चाहिँ अनि तल पुलबाट चाहिँ अनि रफ्तार हान्नुपर्छ ठ्याक्कै लाएर बालकुमारी पुग्ने गरेर होइन। अनि बालकुमारीबाट सरर मलाई चाहिँ मेन हाइवेतिर भन्दा पनि यताबाट चाहिँ ठिक लाग्छ कि बाटो, किनभने यताबाट हिँडिरहेको बाटो हो नि त यो म होइन। ए तलैबाट निस्किँदा भए नि हुने रहेछ। तर लास्ट जाडो छ गाइज यार आज त, आमै दिनभरि घामै लागेको छैन क्या त्यति। हे चिसो छ चिसो, अब त सुरु भइसक्यो जाडो पनि है। ठ्याक्क अहिले चाहिँ म यो कतातिर आइपुग्यो, नरेफाँट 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 भन्छ क्या यतातिर होइन। सो गाइस नरेफाँट होला जस्तो लाग्छ मलाई। अझै जाने त हामी तलैबाट होला त, कताको पुलबाट हो, यता पारी होला, पारी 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 यहाँबाट तलबाट हो, तलबाट यहाँको पुलबाट गए नि हुन्छ हुन त, तर उयो तलको त ठुलो पुलबाट जाने हो मेन चाहिँ होइन। सरर पारी तर्दिउँ, फेरि सानो छ क्या यहाँको पुल, एकतिर गाडी आयो भने अर्कै अर्कै हुन्छ क्या, छ त छैन नि। दोहोरो गाडी हिँड्नलाई चाहिँ अप्ठ्यारो रहेछ। ल अब यहाँबाट चाहिँ रफ्तार जानुपर्छ यहाँ, तल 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 खोला खोलाको बाटो, यता भित्रबाट पनि छ क्या बाटो, मलाई थाहा भएन, तर म यतैबाट हिँडिदिएँ है। यहाँबाट पारिपट्टि चाहिँ नरे फाँट हो क्या अरे, यता मासतिर चाहिँ नरे फाँट होइन। अनि सो यताबाट चाहिँ अब हामी चाहिँ वारी नै वारी वारी नै वारी वारी नै वारी जान्छौँ क्या, पुलको वारी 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 सिधै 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 जाउँ। ए यताबाट आउने बाटो रहेछ, तर मलाई चाहिँ थाहा भएन। अब यहाँबाट सिधै हामी बालकुमारी निस्किन्छौँ होइन। आइया घन्टाङ्रा गुन्डुङ छ है बाटो पनि, त्यसका माकुरी आन्ध्रा भुँडी हल्लिन्छ यार, पुरै गान्टाङ गुन्डुङमा त यार। यत्रो यत्रो बाटोमा के गर त ल, यो रोडको बिच बिचबाट ढलको यत्रो डब्बा डब्बा राख्ने काम चाहिँ नराम्रो के, साह्रै नराम्रो के। ल हेर्न यहाँनिर अब यो अत्रो अनि स्पिडमा आयो बेला त के हुन्छ त, हुइली हान्नै पर्दैन, कसम आफै हान्छ यार, जम हान्छ बाइकले त के सारा। एकछिन एकछिन ब्रदर फेरि यता आउनु होला यार, झडाइमा ठोक्यो भने तनाव हुन्छ। कम सफा भएको छ अहिले यार खोलाहरू। ल हेर्नु यार गाइज यार, कसम यार नेतृत्व राम्रो हुनुपर्छ भनेको कारण त्यही हो कि होइन। काठमाडौँले धेरै मुहार फेरेको छ कि अहिले होइन, बाटोदेखि लिएर एउटा ढल निकासादेखि लिएर होइन, खोलाहरू यस्तो गाई जात्रा थियो नि खोलाहरू। ल कति चाँडो हामी हेर्दा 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 यहाँ बालकुमारीको पुलमा आइसक्यौँ कि गाइज, बालकुमारीको पुलमा आइसक्यौँ कि। कति नजिक लाग्छ कि अहिले कोटेश्वरतिरबाट घुम्या भए त कम तनाव हुन्थ्यो त होइन। त्यहाँ जाममा बस के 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 औडा हुन्छ औडा औडा। ल बालकुमारी पनि ट्याक्क लाएर बालकुमारीको पुल मुनिबाट अब सरर जान्छ। हो मा राति त्यहाँ डर लाग्छ यार कसम यार, राति त लास्टै डर लाग्दो ठाउँ रहेछ। दिउँसो चाहिँ कस्तो कस्तो अँध्यारो टाइपको। जाकेट लगाएर आउनु पर्ने त जाडो भयो, लास्टै जाडो भयो गाइज यार। ओए खाल्डो खाल्डो आइए आइए जान्छ पनि त्यो जे आएको थियो। अबि अबि फास्ट लाइट दिएको छ, के हो के हो के हो के हो आमै आइया मा, यो बाटो नहिँडेर नै होला कि है, कसम थाहा नै छैन कि मलाई। कता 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 सिधै सुइँ गयो खाल्डो आइहाल्ने के, सुइँ गयो खाल्डो आउने के। ए ल अब यस्तोमा अनि के गर्ने भन्दा खाल्डैबाट हाल्ने, यताउता छलाउनु थाल्यो भने कोही स्पिडमा आइरहेको हुन्छ नि त होइन। अनि यताको बाटोमा चाहिँ कहिले भ्यालीकोतिरको बाटोमा चाहिँ छलाउने काम चाहिँ बिल्कुलै एकदम नराम्रो हो कि छलाउने काम चाहिँ होइन, तर छलाउनु चाहिँ हुँदैन के। छलायो भनेदेखि त कसम यताउता छलायो, आफू चाहिँ छलायो भने अर्को आउनु त ठोकिहाल्छ, जुधिहाल्छ नि। अनि त्यस्तो भयो भने त होइन। यस्तोमा विशेष ख्याल गरेर हिँड्नुपर्छ, किनभने कोही सिधा जाने मान्छे हुन्छ नि त होइन, अनि ठोक्यो भने त फेरि तनाव हुन्छ नि त फेरि। ल मेरो नाइट्रोजन हाल्ने ठाउँ आउनु लाग्यो गाइज, नाइट्रोजन। ल लाइट, मेरो बाइकको नाइट्रोजन चाहिँ यहाँनिर हाल्ने हो मैले होइन, ऊ यहाँनिर। भ्याइ नभएर चाहिँ दाइको त अहिले के हो डेकोरेसन पनि पुरै चेन्ज पो भइसकेको रहेछ कि, नचिनिने यार। अब हामी चाहिँ सर यहाँबाट सिधा गएपछिबाट चाहिँ शङ्खमूल जान्छौँ होइन। शङ्खमूल पुगेपछि त्यहाँबाट युएन पार्क तरेर त्यहाँ टेकुतिर लाग्छौँ गाइज। धेरै छैन, अब नजिक नजिकै हामी आइसक्यो। रन्काएर कुदाएको भएदेखि त म यतिखेर पुग्ने बेला भइसक्थ्यो होइन। तर त्यसरी हिँड्नु हुँदैन, जहिले पनि एकदम केयर गर्नुपर्छ, सधैँ आफ्नो हुँदैन। यो 220 वालाले फेरि मलाई पुरा छेकडै हान्न खोजिरहेको छ कि। आम्बो के हो गाडी त यार, ढुम बुम दिइरहेको छ यार कसम। हैट, साइलेन्सर पनि त्यस्तो बबाल हालेर छ नि त। हैट, साइलेन्सर पनि यस्तो बबाल हालिदिएर रहेछ कि ढुम ढुम रे के, पुरा ढुम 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 दिइरहेछ कि। ल हाइट, बबाल बबाल बबाल, कन्टेन्ट दियो कन्टेन्ट दियो, एउटा कन्टेन्ट दियो, फेरि दामी मोडिफाई हानिदिएर रहेछ। हाइट, सही हो सही हो। ट्राफिकले त समात्यो भने फेरि अर्को सही हुन्छ फेरि साथी, के गर्नु, रहर त हामीलाई पनि नभएको होइन नि, के गर्नु, सही हो। यताबाट सर ऊ त्यो पुल पर पुल आउँछ एउटा, अनि त्यो पुल चढेपछि त्यसपछिबाट हामी टेकु। आज टेकुमा के गर्न आएको गाइज भन्दाखेरि हामी आज टेकुमा चाहिँ बाइकको पछाडिको टेल टाइडी निकाल्न आएको, टेल टाइडी बनाउन आएको होइन। ओए सोल्टी फेरि एक्सिडेन्टमा पार्ला, फेरि हिँड्नै खोज्छ हिँड्नै खोज्छ हिँड्नै खोज्छ। ओए झ्याप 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 झ्याप। अहिले हामी ठ्याक्क लाएर हामी यो बागमतीको पुल मुनि होइन। अनि हेर्नु फेरि यस्तोमा केयर गरेन भनेदेखि चाहिँ ल्याम्फ्यास हुनसक्छ क्या। फेरि ल्याम्फ्यास भयो भने के हुन्छ, ल्याम्फ्यासै हुन्छ मेरो गाइजहरू, त्यस्तै हुन्छ। ल राइट, अहिले हामी ठ्याक्क लाएर यो पुलमा आइपुग्यो होइन। यो पुलको नाम चाहिँ मलाई थाहा छैन, I don't know, किनभने मेरो बाटो पर्दैन यो होइन। सो माथि टेकु भइहाल्यो, ऊ त्यो सुनधारा देखिरहेछ। अब यो खोलाको बगरबाट च्याट्ट हिँडेपछि हामी कहाँ पुग्छौँ, हाम्रो टेकु मोडिफिकेसनमा है। टेकु मोडिफिकेसनमा जान्छौँ, हाम्रो निरेन दाईलाई भेट्छौँ। निरेन दाईसँग हिजो कुरा भइसकेको छ। ट्याक्क लाएर चाहिँ बाइकको पछाडिको टेल टाइडी खोल्छौँ होइन गाइज। त्यसपछि एउटा बाइकलाई या हिरो बनाउँछौँ। अनि उता युएन पार्कको हाम्रो नवीन दाईकोमा चाहिँ मोडिफाइड गर्नको लागि चाहिँ हल्का ग्राफिकको चाहिँ काम हुन्छ अब एक दुई दिन पछिबाट होइन। सायद त्यो भिडियो चाहिँ बनाउन म पाउँदिनँ होला तपाईँहरूलाई होइन, तर यस्तै नै छ। यहाँनिरबाट ढ्याक्क ढ्याक्क एकछिनमा आयो कि ऊ। अब दाईकोमा लास्ट प्याक छ, मलाई थाहा छ होइन। दाई के गर्दै हुनुहुन्छ मेरो दाई? के छ? नमस्ते दाई। भ्याइ नभ्याइ होला है दाई? अलि यतातिर च्यापेर राखौँ, यतातिर। अहिले फेरि यहाँ गाडी साडी आउँछ, ट्राफिकले हान्छ, ल्याङ गर्छ कि फेरि बब्बाल हुन्छ फेरि यहाँ। हाम्रो टेकु मोडिफिकेसन हाम्रो निरेन दाईको चट्ट देखाइदिउँ ल, तपाईँहरू आउन सक्नुहुन्छ यहाँ। दाईको युट्युबमा खोज्नुभयो भने चाहिँ दाईले बब्बाल बब्बाल काम गरेको छ क्या यहाँनिर। ल अलराइट, अब एकछिन हामी कुर्छौँ, त्यसपछिबाट दाईले फुर्सद भएपछि अहिले बुलेटमा काम गर्दै हुनुहुँदो रहेछ। यो बुलेटको काम सकेपछि अनि मेरो टेल टाइडीको काम गर्नुपर्छ। एकछिन हामी विश्राम लिन्छौँ है त। ओके ल। मेरो बाइक चाहिँ ट्याक्क लाएर भित्र छिरिसकेको छ होइन। अब यसको चाहिँ ट्याक्क टेल टाइडी निकालेर अनि अगाडिको नम्बर प्लेटलाई उचालेर होइन, अब भोलि चाहिँ हल्का ग्राफिक गर्नुपर्ने छ। अनि अहिले चाहिँ दाइ अब बाहिर जानु भएको छ, एकछिनपछि आउनुहुन्छ होला दाइ होइन। ल हाम्रो दाजु चाहिँ आइसक्नुभयो। पछाडिको टेल टाइडी निकाल्छौँ, त्यसपछिबाट चाहिँ टक्क लाएर यसमा गर्नुपर्ने के के हो भन्दाखेरि चाहिँ हल्का मोडिफाइड हाल्नुपर्ने छ। किनभने कस्तो मजै नआउने के, डुक चढेको अलिक मजै नआउने के। अनि पहिला पनि मेरो 250मा मैले यस्तै नै यसको टेल टाइडीहरू सबै निकालेर चाहिँ च्याट्ट लाएर यस्तो सेक्सी बनाएर राखेको थिएँ नि त होइन। सो यो ताल पनि बवाल बनाउनु पर्ने छ। त्यसो अनि अब जो जो जोडिँदै हुनुहुन्छ यसो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला होइन। अनि पुरानो हुनुहुन्छ भने चाहिँ यसो लाइक सेयर कमेन्ट पनि ड्याङड्याङ हान्दै गर्नु होला। अनि यस्तै यस्तै मिठो मिठो भ्लगहरू चाहिँ लिएर म आउँदै गर्छु होइन। अनि अहिले चाहिँ अब यो यसरी खिचिराख्न अलिकति नमिल्ला कि जस्तो लाग्यो मलाई, अलिक अप्ठ्यारो हुँदो रहेछ। सो के के हुन्छ म यसपछिबाट चाहिँ बाइक कस्तो बन्छ त्यसपछि म चट्ट म यहाँ ल्याएर देखाउँछु है तपाईँलाई त। यतिसम्म चाहिँ बनिरहेछ, यतिसम्म चाहिँ बनिरहेछ। अब लगभग लगभग यो पछाडिको पार्ट चाहिँ सकियो होइन। अब अगाडिको चाहिँ नम्बर प्लेट बाँकी छ। अनि नम्बर प्लेटलाई चाहिँ अलि माथि पुऱ्याइदिन्छु कि म यसलाई माथि। मैले चाहिँ अहिले डोमिनार 400को चाहिँ मिरर पनि चेन्ज गरिदिएँ होइन। नम्बर प्लेटलाई पनि यहाँ माथि राखिदिएको छु। अनि त्यसपछिबाट पछाडिको टेल टाइडीलाई काटेर कस्टम गरेर यति छोटो बनाएको छु होइन। अनि कस्तो देखेको छ यसो तल चाहिँ ड्यामकी dam comment down below guys होइन। यतिको चाहिँ भयो है, भयो भयो। Looks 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 बब्बाल। ल अलिकति परिवर्तन भएको छ है बाइक चाहिँ, दामी। ल अलराइट, अनि के भयो कस्तो भयो देखिहाल्नुभयो तपाईँले बाइकको बारेमा। अनि हाम्रो उठेको मोडिफिकेसन यहाँनिर तपाईँहरू टक्क आएर चाहिँ हाम्रो निरेन दाईलाई भेट्न सक्नुहुन्छ। अनि उता हाम्रो तल्लो पसल पनि मैले मिरर चाहिँ यहीँबाट हालेको होइन। अनि यो डोमिनारको मिरर चाहिँ यहाँ भाइहरूकोमा हालेको, एकदम उहाँहरूले एकदम सुपथ मूल्यमा चाहिँ दिनुहुन्छ होइन त। हाम्रो पसल नाम के हो ब्रदर? लम्साल हेलमेट। वा ल आउनु होला है गाइस, आउनुपर्छ। अनि त्यही नै हो। अनि अब हल्का अब यसमा ग्राफिक गर्न बाँकी छ होइन। अनि ग्राफिकहरू चाहिँ ट्याक्क अब यहाँनिर चाहिँ कार्बन सार्बनहरू हानिदिनु पर्ने छ, अलिकति ग्राफिकहरू हाल्नु पर्ला। त्यसपछिबाट चुम्मा अलिकति यो चाहिँ मलाई ठिक लागेन, तर ठिकै छ, केही छैन, हालिहाल्यो अब।